अलराइट गाइज, मस्त पारामा हामी हिँड्न लागिरहेका छौँ अहिले अर्घाखाँचीतिर ठ्याक्क मामा र म, होइन मामा? अब हाम्रो 2-3 दिनको टुर हुन्छ, टुर। सो ट्याक्क लाएर हेर्न सक्नुहुन्छ बिहान बिहानै यस्तो छ। अनि बिहानमा यस्तो टक्क मामा र म यस्तो, मामाको यो मेरो यस्तो हालत। अब हामी टक्क लाएर 2-3 दिन अर्घाखाँची मस्त घुम्छौँ। सो अलराइट गाइज, हामी चाहिँ मस्त पारामा आइसक्यौँ सुपा देउराली मन्दिर। अनि हेर्न सक्नुहुन्छ यहाँबाट चाहिँ ब्युटिफुल ब्युटिफुल डाँडाहरू यस्तो मजाको छ। सो त्यही नै हो। सो अलराइट गाइज, हेर्न सक्नुहुन्छ हामी चाहिँ अहिले ट्याक्क लाएर सुपा देउराली मन्दिर आइसकेका छौँ। अनि यहाँ चाहिँ एकदम चलपल सलपल एकदम भिडभाड छ। सो अलराइट गाइज, चट्ट लाएर हामी चाहिँ अहिले लाइनमा बसिसकेका छौँ। सो हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो भिड छ नि, आमामामा। सो टक्क लाएर हेर्न सक्नुहुन्छ हामी चाहिँ अहिले लाइनमा पऱ्यो होइन मामा? औ लाइनमा पऱ्यो होइन?
म लाइन नपरेको।
सो अलराइट गाइज, हामी चाहिँ मस्त पारामा अहिले चाहिँ ठ्याक्क लाइनमा छौँ। अनि दह्रो लाइनमा पऱ्यौँ, अब चाहिँ यो लास्ट लाइन हो, ठ्याक्क यहाँबाट त्यस्तो जान्छ। यहाँ चाहिँ 4 लाइन रहेछ कि। अनि हेर्न सक्नुहुन्छ ठ्याक्क यहाँ टाढा पाखा अनि यस्तो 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 छ। सो त्यही नै हो। राइट गाइज, हामी चाहिँ अहिले माथि लाउरे टाँसेको भिरमा जाँदैछौँ मामा र म। अनि यहाँ यस्तो छ, भिडभाड छ। सो हामी चाहिँ अहिले ट्याक्क लाएर लाउरे टाँसेको भिरमा जाने हो र यहाँ फोटो खिचिदिने अङ्कलहरूको पनि चलपल छुट्टै छ। अनि त्यही नै हो। सो अलराइट गाइज, हामी चाहिँ लाउरे टाँसेको भिरमा आइसक्यौँ। अनि ऊ त्यहाँ हो, हामी अझै माथि जाँदैछौँ। चट्ट लाएर हेर्न सक्नुहुन्छ यस्तो। अहिले चाहिँ अलिकति गर्मी गर्मी नै हुन लागिसकेको छ। अनि लाउरे टाँसेको भिर चाहिँ त्यही हो, हामी माथिसम्म नै पुग्नेछौँ। त्यस्तो लाउरेको मूर्ति रहेछ गाइज। अनि टक्क यहाँ चाहिँ लाउरे टाँसिएको निशाना छ। अनि मस्त पारामा हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी माथि डाँडामा आइसकेका छौँ। अनि त्यही नै हो, टक्क लाएर यहाँ सो मस्त पारामा हेर्न सक्नुहुन्छ यस्तो ढुङ्गासुङ्गा लाएर यस्तो नि बनाउने रहेछ। अनि टक्क लाएर यहाँ पूजासुजा पनि चल्दैछ। सो त्यही नै हो साथीभाइहरू। सो अलराइट गाइज, हामी चाहिँ मस्त पारामा अहिले चाहिँ फर्किँदैछौँ चट्ट लाएर माथि लाउरे टाँसेको भिरबाट। अनि अब चाहिँ हामी जान्छौँ माथि पुलमा ठक्क। ओके, अनि ठ्याक्क लाएर हामी माथि पुलमा गएर, एकदम ठुलो पुल छ कि झोलुङ्गे पुल, एकदम ठुलो पुल छ। हामी चाहिँ अब त्यही जान लागेका छौँ। अनि त्यही नै हो, अब त्यहाँ गएर हेर्नुपर्ने हुन्छ। सो अलराइट गाइज, हामी चाहिँ यहाँ माथि जान लागेको हो। अनि बाटो चाहिँ यो हो। अनि यति हिँड्दा यस्तो थाकिसकेको छ। अनि धेरै माथि त छैन भन्दा नि यत्रो माथि छ। ऊ त्यो पुलमा जानेको यस्तो लामो पुल छ यहाँबाट यहाँसम्म। अनि चट्ट लाएर अब यो उकालो काटेपछि चाहिँ मुटुले काम गर्छ भन्ने फिक्स हुन्छ के। अनि टक्क लाएर गर्मी गर्मी नि भयो। अनि 12 बजेको घाममा हिँड्दा त गाह्रो छ हौ गाइज, थाकिसक्नु यहाँ। सो अल राइट गाइज, हामी चाहिँ अहिले माथि आइसकेका छौँ। अनि यो माथि आएपछि चाहिँ हाइकिङ ट्रायल जस्तो रहेछ कि ठ्याक्क यो यस्तो यस्तो रहेछ। अनि यस्तो यस्तो रुखले शीतल शीतल हुँदो रहेछ। अनि पहाडको ठाउँ चिसो हुन्छ क्या यहाँ। अनि हामी जे होस् लगभग लगभग आइ पनि सक्यौँ। अनि बाटो चाहिँ दुईतिरबाट रहेछ, यो बाटो चाहिँ सजिलो छ, यो बाटो जानुपर्ने हुन्छ हामीलाई। अनि जे होस् हामी आइसक्यौँ, ऊ त्यहाँबाट त्यो ऊ देखिसकेको छ। सो त्यही नै हो साथीभाइहरू। सो अल राइट गाइज, हामी चाहिँ मस्त पारामा आइसक्यौँ पुलमा। अनि हेर्न सक्नुहुन्छ। सो है त्यहाँबाट चाहिँ अलिअलि डर, ए मामा डर लाग्छ है यहाँबाट त। सो हेर्न सक्नुहुन्छ सुपा देउराली मन्दिर is there. अनि चट्ट लाएर है अति छ अलिअलि डर सर, ए म त सक्दिनँ क्या हो। सो अल राइट गाइज, यहाँ चाहिँ मान्छेहरू मस्त गइरहनु भएको कि, मलाई चाहिँ ओभर डर लाग्यो होइन। यहाँबाट यत्तेरिका यार, यहाँबाट खस्यो भने त पानी नि भन्न पाइन्न क्या हो।
मामा त उहाँ पुगिसक्ला यार, म त यो हातै छोड्न सकेको छैन। आमामामा ओभर छ ओभर। ओ बाबु त्यहाँ यस्तो गरिदिन्छन्, धकालिदिन्छन् पछाडिबाट। के हो यार यस्तो, आफै डराएको म। है मामा त है मुटु नभएको मान्छे वा पुगिसक्न यार। ए यिनीहरू के हो यस्तो ओइ ए है। सो गाइज मेरो चाहिँ यही लास्ट भएन, म त यहाँबाट उता त एक पाइला सार्न सक्दिनँ यार। ए यिनीहरू कसरी गयो नि यार, मभन्दा कस्तो सानो सानो गह। ए म त सक्दिनँ यार, मलाई त उचाइबाट डर रहेछ यार। ए भगवान्, यहाँबाट खस्यो भने त पानी नि भन्न पाइन्न क्या यार। ए झन् कस्तो उहाँ उहाँ पुग्यो नि यार, त्यो डाँडामा पुग्यो यार मान्छे। यामा म त सक्दिनँ यार गाइज, आम्मामा ओभर डर लाग्यो यार। म त यही डर लाग्थ्यो अघिसम्म, अहिले त यहाँ त डर लागेन। दुई पाइला अगाडि सर्यो भने सर्यो, तिन पाइला त म सक्दिनँ अब त आफै। अब तर भ्यू चाहिँ यस्तो मिठो देखियो अनि चिक्ना देखियो भ्यू चाहिँ। अनि मन्दिर is there, हेर्न सक्नुहुन्छ मन्दिर। अघि हामी आयो भन्दा नि डह्रो लाइन भइसक्यो यहाँ चाहिँ। हामी चाहिँ आज ठिक्क टाइममा आइएछ। अनि त्यही नै हो साथीहरू। सो यहाँ भाइ छ, भाइ हेलो भनिदेऊ। डर लाग्यो? हाँ डर लाग्यो? यो भाइ त मभन्दा मुटुवाला हो, पुगको म त सकिनँ यार। ए बाई बाई भनिदेऊ। त्यही नै हो साथीभाइहरू। राइट गाइज, हामी चाहिँ माथि गएर आइसक्यौँ। मामा चाहिँ कुनासम्म पुग्न। कस्तो भयो त नि मामा?
एकदम दामी दामी।
ए एकदम दामी।
मुटु दह्रो गरेर जानु है, मुटु दह्रो गरेर जानु।
म त सकिनँ है, म त अति डर लाग्थ्यो। सो
झलुङ्गे पुलमा मुटु दह्रो गरेर जानु होला है, होइन भने ओरी बस्नु होला।
म जस्तै
होइन तिमी त आधी त पुगेको नि।
अति डर लाग्थ्यो त्यो हल्लाउँदा होइन कि खै किन किन भित्रबाट डर लाग्यो कि मामा?
सुपा देउराली जानु, झलुङ्गे पुल चढ्नु होला, तर मुटु दह्रो गरेर जानु होला। जस्तो जस्तो सक्दिनँ नि। 5जना गर्ने मैले टडाएका के हुन्छ त्यहाँ?
धेरै होइन 5जना। त्यो अर्को अङ्कलले त भन्थ्यो नि भाइ म 6जना भनेर।
मेरो भिडियो पनि हेर्दै गर्नु होला, तर म पनि गएको छु जान त पुरै।
सो
मै भन्ने जाने पनि जानु उहाँ गएपछि जानु सकेनन् भन्ने अब यही प्रुफ भयो। यही छन् मान्छे
म जान्छु भनेर तम्सेर आएको थिएँ, तर म जान सकिनँ है, डर लाग्यो के।
डर हल्का आयो।
सो यो अलिक यत्रो हाइटमा छ त अनि
ठिक छ।
म त त्यहाँ गएर राम्रोसँग भिडियो नि खिच्न सकेको थिइनँ हात कामेर है। तेरि
यो बाटो अब जङ्गल हो होइन, यो बाटो पनि आइन्छ। अब अलिकति तल भएर यस्तो
चाहिँ अब पात पकड गरेर सिकाउँदै हुनुहुन्छ मामाले। फेरि
अझै आएर यसलाई यस्तो राख्ने, यहाँ आएर यसरी पड्किन्छ।
बास भयो बास।
सो अल राइट गाइज, मस्त पारामा अहिले चाहिँ मामाको पनि मामा घर आइसक्यौँ है त। अनि त्यही नै हो साथीभाइहरू, आजको दिन चाहिँ बवाल रमाइलो भयो। अनि पुलतिर गइयो, पुलमा फेरि म आधा पनि जान सकिनँ। अनि उता उता कता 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 गइयो। अनि सो त्यही नै हो साथीभाइहरू, आजको लागि यो भ्लग चाहिँ म यतिर व्यवस्था हान्छु र म फेरि पनि आउनेछु। Bye bye guys, love you all.